सन्देशको सबैलाई नमस्ते। म यतिखेर चाहिँ घरबाट चाहिँ काठमाडौँ जान लागेर आएको छु। हजुरआमासँग यहाँ बिदा माग्दैछु। हजुरआमा यता सुतिरहनु भएको छ।
यहाँ बस
हजुर,
यहाँ बस फाइन लाएर, यहाँ फाइन लाएर बस न।
के अरे आमा, फाइन लाएर बस्ने? मेरो डल्लीसँग बस्ने हो? शीत लागिरहेछ
ठिक छ लागिरहेको।
हो। यसरी आमा चाहिँ फ्यानमा बसिरहनु भएको छ। यसरी चाहिँ आमा छोरा चाहिँ, आमा मेरो डल्लु, मेरो मायालु,
हजुर हजुर हजुर।
म जान लाग्यो, म जान्छु,
ल जाने कतिमा आउने नि?
अब 2-4 दिनमा आउँछु।
दुई चार दिनमा आइहाल है, मलाई न्यानो लाग्छ।
ल, धेरै लाग्छ,
यति
अब आरामले बस्नु, म आइहाल्छु त।
यति लाग्छ।
म आमालाई भेट्न चाँडै आउँछु।
ल चाँडै आऊ है, चाँडै आऊ मेरो बाबु।
ल चुप्पा, ल राम्रोसँग बस्नु। म चाहिँ आमासँग बिदा भएर जान लाग्छु। बिस्तारै गएर फेरि पनि आउँछु, आउने जाने गर्छु। घरसँग एकदमै सम्बन्ध टाढा।
बस्ने चाहिँ कहाँ नि?
हजुर,
बस्ने काठमाडौँ।
काठमाडौँ
काठमाडौँ कहाँनिर बस्ने भने म देखाएको छ मैले काठमाडौँमा छ।
देखा छ? काठमाडौँ देखा छ? जा
काठमाडौँ देखाएर म जाने बित्तिकै के भन्छन् त्यसलाई?
के भन्छन्?
बासधारा भन्छन्।
हो, बालाजु, बाइसधारा, माछा पोखरी, बस पार्क सबै जानुभएको?
अँ गएको छु।
ल हिँड्नु नि त नातिसँग आज।
नातिसँग नातिलाई पनि बोलाउनु परिरहेको छ अनि के गर्नु?
म आमालाई उतै राख्छु नि त, उतै राखौँ,
म त आफ्नो घरदेखि बस्नु न्यानो लागिहाल्छ नि,
आफ्नै घर बस्नु मन लाग्छ।
आफ्नै घर राम्रो लाग्छ।
ल म ढोगी गर्छु, म जान्छु। मेरो आमालाई चाहिँ,
मेरो आउनु होस्, मेरो बाबुलाई होस्, कल्याण होस्, सुख होस्।
मेरो आमा छोरा है, हामी त यसरी यसरी मेरो माया गरेर हुर्काउने मान्छे, मेरो माया गरेर हुर्काउने मान्छे डल्लु।
माया मैले
ल आराम गरेर टेन्सन नमानिकन बस्नु ल,
बस्नु बस्छु, न्यानो लागिरहन्छ, के गर्ने होला।
म आइरहन्छु नि त आमा।
आइरह है, आइरह यसो मुख गर मलाई च्याउतो नपार।
ल पार्दिनँ, घरमा सबैजना हुनुहुन्छ त किन च्याउँदो, च्याउँदो मान्नै पर्दैन, राम्रोसँग बस्नु। म आउँछु चाँडै नै, सुत्नु अहिले नुनु गर्नु ल।
मिलाइरहन्छ सबै।
हजुर हजुर मम्मी नमस्ते, म जान लाग्यो। अब मिलाउनु पऱ्यो नि त, मिलाउनु पऱ्यो भनेर होइन। हजुर टाढै रोपाइँ सके होइन हो र? ल म आउँछु मम्मी, 2-4 दिनमा आउँछु, आउँछु, मिल्यो भने आउँछु, नत्र आउँदिनँ होला। हजुर 12 2 महिना, 2 महिना।
12,000 पाउने एक महिना, त्यति हो।
अँ ल ल मम्मी ल ल,
कति थोरै रहेछ त 4 बजे।
धेरै हो, 50
12,000 किन भने त?
12 दिन भने,
ए 12 भने
12 गते भने, 12 गते हजार भने होइन, 12 गते जाने भने क्या।
12 बजे जाने भने आज जान्छ होइन?
आज पनि जाने अनि फेरि आएर 12 गते जान्छु क्या म, 12 गते आउँछु भने क्या मैले।
यहाँ आउने आइरहु है, आइरहु
अँ ल आउँछु त, ल ल राम्रोसँग बस्नु ल।
ल।
हस्,
को छ नि यहाँ?
को छ भन्नु त?
मेरो बाबु होला नि त।
मेरो बाबु र मेरी आमा हो, मेरो नन्दु र नन्दुको नाति सन्दु।
त्यति हो। ए
सन्देश भने खोइ कता छ?
सन्देश यही त
हो ल
थियो यो म खुवाबारीमा सानो दाइ बहिनी आइसकेको छ, के गर्नु?
बुढो भइसकेँ म। ल राम्रोसँग बस्नु, Bye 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 Dallu, Bye, राम्रोसँग बस्नु ल।
bye bye.
यतिखेर चाहिँ म अब काठमाडौँ।
आइरह है बाबु, मेरो बाबु।
हस् हस् मेरी आमा, हस्। आमालाई छोडेर जान मन नलाग्दा नलाग्दै कहिलेकाहीँ यो जान पर्ने यो बाध्यता, यो व्यवस्था।
आफ्नो घरमा बसी।
म आउँछु आमा, बस्ने गरी नै मिलाउँछु ल।
आउनु।
ल यो फ्यानमा बस्नु, म निस्किन्छु, बाई। सुतिरहनु सुतिरहनु ल, बाई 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 सबैलाई बाई। म आमासँग हेर्नुहोस् आमाले। हजुर के भने?
जय होस् बाबुलाई भने।
ए ल जय होस्, मेरो आमाको पनि जय होस्। हस् आमा, जानका दिदी, मेरो जानका दिदी, मेरो आमा। खोइ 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 म निस्किन्छु, पानी ल्याउनु त।
पानी खाने?
बुवाले फोन कहाँ राखे? बोल्ला हो, पानी ल्याउनु त आमा। अँ एक ग्लास ल राखिदेऊ नानु, राखिदेऊ। के छ तिम्रो, ठिक छ?
ल ठिक छ, हिँडिहाल्नु त, 12 बज्न लागिसक्यो।
मेरी आमा आउनु आउनु आमा निस्कि।
ल ल ल, निस्किहाल्नु त।
ल शुभ यात्रा होइन, शुभ यता यात्रा काठमाडौँ आउनलाई।
शुभ यात्रा। राम्ररी आउनु ल।
ओके गाइज, राम्रोसँग बस्नु होला। हजुर पनि खानासाना बनाउँदै गर्नु
ओके बाई।
है, खाना बनाउँदै गर्नु ल।
हस् हस्।
ओके ठिक छ नि?
छ।
परिवार इष्टमित्र नातागोता छ छिमेकी? कस्तो राम्रो राम्रो दृश्य छ यार यहाँ। ल राख्छु कान्छी ल। मेरो यहाँ घरबाट यस्तो राम्रो दृश्य देख्छ। म एकचोटि घरबाट आमा बान्ठी बारिहाल्नु त। अहिले ठ्याक्क हेर्न लायकको दृश्यहरूमध्ये छुट्टै दृश्य छ, यहाँ हेर्न सक्नुहुन्छ। पछाडि पछाडि यहाँ धानहरू रोपेको, कोही रोप्दैछन्, कोही के गर्दैछन्। हेर्नुहोस् यो नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1, यसरी चाहिँ सरर देख्न सक्नुहुन्छ। साह्रै रमाइलो ठाउँ छ पछाडि। यहाँ हेर्नुहोस् क्या मजाको दृश्य छ, हेरिरहन मन लाग्ने। यसरी चाहिँ यो काठमाडौँ त्रिशुली रसुवाको बस यसरी आएको छ। यता माथि माथि हाम्रो खेतबारी, खेतहरू देख्न सक्नुहुन्छ। बारी माथि हो, माथि डाँडामा बारी छ, तल खेत, हाम्रै खेतहरू। यहाँ हाम्रो सबै एकदमै रमाइलो ठाउँ छ नुवाकोट। चाहिँ घुम्न आउनु होला सबैजना। यहाँ आमासँग घर परिवारसँग बिदा मागेर म चाहिँ प्रस्थान गरिरहेको छु। यहाँनिर हाम्रा यहाँ फलफुलहरू फलिरहेका छन् लटरम्म, खान आउन सक्नुहुन्छ। साह्रै रमाइलो दृश्य छ। हस् त सबैजना राम्रोसँग बस्नु होला। आकाश हेर्नु न, आकाशको एउटा छुट्टै पहिचान बोकेको छ आज बर्खाको समय भएर आकाशले नि छुट्टै पहिचान बोकेको छ। सर्बत पानी बनाउनु ला प्यापी माया गरेर छोरालाई हेर्नुहोस् त यहाँ जाने बेला मेरो माया लाग्छ?
लाग्दैन।
लाग्दैन? एकजना लाग्दैन?
लाग्दैन।
मेरो आमा रुन्चे आमा हो नि फेरि, तपाईँ रुनु चाहिँ आइहाल्ने। त्यो फलफुलहरू खानु है आमा। अहिले ठ्याक्कै झिक्नु, अहिले उ गर्नु है, झिकिहाल्नु र खानुपर्छ। अब ठ्याक्कै खाने बेला नि हो। हजुर हजुर खाइसक्यो नि पहिला, तपाईँ खानु। आमालाई खोइ त बुढी आमालाई
अहिले बनाएर दिउँला।
दिइहाल्नु बुढी आमालाई है।
ल खाऊ तिमी। बढी भयो यार बुढी।
My God, मिश्री पानी कागती नै हाल्यो।
हाले हाले।
यस्तो पानी खाइयो नि। ओके ल
बिसुन हाल्नु पऱ्यो बाबु, बिसुन हाल्नु बुवा कतिखेर आउनुहुन्छ?
म फोन गरिदिन्छु नि त, म फोन गरिदिन्छु।
किन बिस्तारै आउने भन्नुभएको हो?
के काम होला त्यहाँतिर, अनि मलाई बाइकमा असार छ भनेर बिस्तारै भयो।
ए ल होस् होस्, अब बिस्तारै आउनु।
ल ल राम्रोसँग बस्नु नि त, म गएँ। ल ल छ नि यहाँ, यो समाउनु त, यो यत्तिकै समाउनु है, यत्तिकै समाउनु है।
ल आँखा हालेपछि छ त बाबु, यस्तो आँखा म त बिजा बिजाइ छ, बिजा बिजाइ छ हिजो अस्तिदेखि।
छ नि यो त यहाँ थियो त आमा, यहाँ तपाईँहरूलाई।
सिद्धि हो त्यो त।
ए हो, यहाँ पनि हुनुपर्छ है, मलाई हुनुपर्छ।
हो
ठिकै छ ल, ठ्याक्कै यो हाल्नु पर्ने यो खिचिरहेको छ क्या यहाँ। समाउनु यसरी, यसरी समाउनु ल। ल उ गर्नु त।
यो आँखा चाहिँ बिजा हिजोदेखि त्यो परेर हो कि
आमा बुढी आमालाई नै हालिदिँदा हुन्छ, यो मैले नै हाल्न मिल्छ। ड्रप हो
छोडिदेऊ न मलाई।
यता तपाईँलाई छोडिदिँदा यो हाल्नु है, ठ्याक्कै लानु। म उता जाने बेला यो नै हालिदिन्छु, किनेर पर राखिदिन्छु ल। यहाँ ठ्याक्कै बेलुकाको स्थिति। ल अरू बाँकी यताको टुको कामहरू गर्दै गर्नु है आमा। गर्मी त के साह्रो भएको आमा, झ्यालहरू खोल्नु एकछिन, घाममा चाहिँ ननिस्किनु है, घाममा पर्दैन ल। म निक्लिएँ आमा, ढिलो नै होला। ल बाई बाई बाई। ल आमा आउनु आउनु, लगाइदिइहाल्नु न।
बौनीहरूलाई पसिनाले
बक्स यसो टुच्च यहाँ सानो लगाइदिनु ल।
अलिक फर्सी सानो टिपिदिन्छु उति छ बारमा।
अँ भ्याउँदैन भ्याउँदैन, नै पर्दैन। ए खाइरहेको छ, अति खाएको छ आमा यसपालि त।
अब सिद्धि भयो,
तपाईँहरू खानु न, घरमा खान मिल्यो त।
अनि अलिकति चाडा लिएर जाऊ, धेरै होइन चाडा लिएर जाऊ।
अँ म भ्याउँदिनँ, अँ म मिल्दैन, म अँ तल लगाइदिनु है, बग्छ।
ल मेरो बाबुलाई राम्रो होस्, सोझियाभन्दा बढी काम राम्रो होस्, भगवान् राम्रो होस्, शान्ति होस्, व्यथा कष्ट नलागोस्। सोझियाभन्दा बढी पुग्न आँटेको छ, सोझिया जस्तै नारायण भगवान् रक्षा गरून्, प्रसादी भगवान् सुख शान्ति होस्।
नारायण। ल मैले ड्याडीलाई गएँ भनिदिनु है, बालाई
कसलाई? मामालाई कहीँ भन्यौ?
भन्छु। फाइनली म लागेँ। यहाँबाट म एउटा दृश्य देखाउन चाहिरहेको थिएँ। यहाँ हाम्रो घरको दृश्य हेर्नु त कस्तो रमाइलो छ। यहाँ हेर्नु न, यहाँ कस्तो रमाइलो लाग्छ यहाँ। यहाँ अहिले चाहिँ यो मामा यहाँनिर यो लिचीको बोटहरू, यो अङ्गुरको बोट, यहाँ अङ्गुर देख्नुहुन्छ। हेर्नुहोस् फाँट हेर्नुहोस्, म पढेको स्कुल ऊ त्यहाँनिर है, कस्तो रमाइलो छ फाँट। यो फाँट, यो ठुलो फाँट छ यता नि, यो सबै रोपाइँहरू भइसकेको छ, एकदम रमाइलो छ, अलि छुट्टै मौसम छ। त्यस कारणले गर्दाखेरि यो दृश्यलाई पनि कैद गरेको मैले। ओके, अब म लाग्छु मेरो आमा, म लागेँ, बाई बाई। मामा मामा खै त मामा,
मामा कोठा आमा ए आमा आउनु त बाहिर।
म आमालाई, आमा मामा मेरो गाई, म लागेको आमा, म पर्सितिर आउँछु।
ल ल राम्रो
राम्रोसँग बस्नु है, राम्रोसँग बस्नु, पिर नमान्नु, आफूलाई ख्याल गर्दै। जय गौ माता, जय गौ माता। म गएँ मामा, मेरो मामा आमा,
ल बाबु राम्रो हेरेर जाऊ।
हस् राम्रोसँग बस्नु, म आउँछु ल।
ल।
माइजू कहिले आउने
बाहिर आएर आउँछ नि।
हो? अब मैले अहिले कुरा गर्छु मेरो मामा, I love you.
हस् हस्, I love you.
ल राम्रोसँग बस्नु है त, म आउँछु।
हस् हस्, शुभ
यो पानी यो धमिलो आएको बेला माथि नचढाउनु है।
अलि खोलिदिइराखेँ।
अँ त्यो धमिलो आएको बेला चढ्यो भने त्यो ट्याङ्कीमा पनि फोहोर हुन्छ।
भोरो हो नि त।
अब यताउतिको यता व्यवस्थापन अब तपाईँ हामी नै केही समय है मा।
हस् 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 हस्, ल ल,
ओके गएँ मामा, बाई बाई मामा।
बाई।
हजुर म जान लागेको, जान लागेको, यहाँ आउनु, म जानु हता। यहाँ आमा जान लाग्नु भएको छ। ओके ओके बाई बाई। आमाले यहाँ फर्सीको साग टक्क टिप्दै हुनुहुन्छ। हेर्नुहोस् मेरो होम, मेरो स्वर्ग, मेरो टुक्रो। यतिखेर चाहिँ म मेरो घरमा छु। यसरी यहाँ हजुरआमा मलाई खोज्दै आइसक्नु भएको छ। यसरी यो रमाइलो ठाउँलाई छोड्दै, जन्मभूमिलाई छोड्दै म जाँदैछु। हजुरआमा यहीँ पछाडि पछाडि आइरहनु भएको छ।
ए मेरो सन्देश
हजुर फर्सीको साग टिप्नु ए के गर्ने होला, तपाईँहरू खानु न भनेको।
अँ।
यो धुपीको आमा धुपी होइन यो?
हो।
बोट मैले साह्रै बिर्सेँ, मैले साह्रै।
कोपी त उहाँ पो त।
यसलाई के भन्छ अरे?
यसलाई तिमीले सारे के हो नामै आउनु।
मै बिर्सिरहन्छु कि।
ऊ यो चाहिँ भिसिन पाती।
यो चाहिँ होइन, यो चाहिँ बाले रोप्नुमा। यतिखेर चाहिँ म नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 मेरो घरबाटै गरिरहेको छु। रमाइलो ठाउँमा छ मेरो घर, हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो पूर्व पश्चिम लोकमार्ग है, यो पहाडी लोकमार्ग, यो पहाडी लोकमार्ग हो। पहाडी लोकमार्गबाट चाहिँ अहिले म काठमाडौँ जाँदैछौँ। यहाँबाट त्रिशुली यता बट्टार, यता काठमाडौँ, यता काठमाडौँ। यो तराई जस्तो पनि देखिन्छ, चितवन जस्तो पनि देखिन्छ भन्नुहुन्थ्यो कोही कोही। यहाँ अलिकति हरियाली मौसम, यो बर्खा समय भएर।
ए बाबु सन्देश,
हजुर,
कहाँ झोला बोक्नु जाँदैन नि, राखेर कहाँ भइहाल्छ नि झोला।
अब म जाने, म जान लागेको हो।
यो साइकल त
साइकल लिएर जाने कि तपाईँ चढ्ने हो? तपाईँ चढ्ने हो त?
म चढ्न जान्दिनँ,
हजुर,
मैले अहिलेसम्म चढेको छैन, जान्दिनँ होला।
चढ्ने भए चढ्नु नि त। तपाईँ चढ्ने भए म राखिदिन्छु। चढ्ने हो?
चढ्दैन बाबु, जान्दिनँ म जान्दिनँ,
जान्ने भए राखिदिन्छु आमालाई।
जान्दिनँ, जान्दिनँ बा, जान्दिनँ।
हजुर, स्योर हो नजाने?
भुटी छैन, त्यत्रो सन्देश चलाउन सक्छु।
माथि हावामा गएर बस्नु गर्मी छ यहाँ है।
मेरो बाबु हिँडो भनेर रुनु मन लागेर हिँडेँ म।
कहाँ रुन पाइयो त आमा? अब रोएर हुन्छ, रुन हुँदैन, फेरि गर्नुहुन्न।
के हो दुईजना पुगिहाल्छ।
अरे कस्तो भ्याइन भए त मेरो आमालाई।
त्यो झोला चाहिँ हाल्नु नि, त्यो भिरिया झोला खाली होला ल।
खै ल्याउनु, यहीँ हालिदिन्छु।
घरसम्म त लाने हो बाबु,
यहाँ खा हो,
लैजाऊ। मेरो बाबुले खानु पाएन भने जस्तो लाग्छ,
यहाँ बिजाउनु त बिजाउँदैन नि,
बिग्रिँदैन के पनि हुँदैन।
खोला झोला छैन छैन।
प्लास्टिक यहाँ छ त यहीँ।
यो अनि हाल्यो नि त, कहिले म हालिदिन्छु त्यो जुत्ता ल।
एउटा बाँधे भए हुन्थ्यो के के अरे।
त्यति भयो, फ्रिजमा गरेर राख, हालै हुन्छ।
ल भयो आमा,
भयो बाबु, मेरो बाबु भयो भयो भयो, मेरो बाबु भयो।
ल
सुख होस् है, कहिले दुःख नहोस्। मेरो बाबुलाई टाउको कहिले नदुखोस्, मेरो बाबुलाई टाउको कहिले नदुखोस्।
ल मेरो आमालाई पनि ल
सुखको सन्तोक मात्रै होइरहोस्, सुखको सन्तोक मात्रै होइरहोस्।
ल राम्रोसँग बस्नु।
ल ल ल
ल खोइ जिउ गर्छु।
ल बाबु ल, सुखको सन्तोक होस् मेरो बाबुलाई।
ए आमालाई
पर्दैन।
बाई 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 दादा। ओके, फाइनल्ली घरबाट म बिदा भएको छु। टाटा बाई बाई। झोला रेडी, टक्क सबैजना रेडी, म जानलाई रेडी। हेलमेट ल्याउनु बिर्सेछु, माथि छ, ल ल्याइदिइहाल्नु त।
कहाँ छ म ल्याइदिन्छु नि त।
Okay, bye bye, love you all, take care, bye. सबैजना राम्रोसँग बस्नु होला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, मन परेमा सेयर गर्नु होला, कमेन्ट गर्नु होला। यस्तै छ हाम्रो त, अझै जे छ त्यही देखाइन्छ।